Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिको बारेमा, टिकटक बन्दको बारेमा, सोसल मिडियामा देखेको विकृतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रभावशाली नेता हिमाल शर्माजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
टिकटक बन्द गरेर सरकारले गल्ती गर्यो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
होइन, टिकटकले के छ भन्दाखेरि सरकारले नियमन गर्नको निम्ति अहिले बन्द गरेको भन्ने कुरा बुझ्नु पर्यो। यसको आवश्यक कानुन बनाउन जरुरी छ। सामाजिक सञ्जाल सञ्चालनका विभिन्न कानुनहरू निर्माण गर्दैछ सरकारले। त्यो भएको कारणले गर्दाखेरि टिकटकका प्रतिनिधिहरूसँग छलफल भएर ती प्रतिनिधिहरूले सरकारका कुराहरूलाई मान्यता नदिइसकेपछि बाध्य भएर सरकारले अहिले टिकटक बन्द गरेको हो। यसको निम्ति आवश्यक कानुन बन्छ। कानुन बनिसकेपछि त्यसलाई नियमन गर्ने गरी यस्ता सामाजिक सञ्जालहरू खुल्दै जान्छन्।
सरकारले यो सुरुवात मात्र गरेको टिकटक बन्द, अरू सोसल मिडियामाथि पनि आक्रमण गर्दैछ, निरङ्कुशतातिर सरकार जाँदैछ भनेर भनिरहेको छ नि त मान्छेहरूले।
होइन, सोसल मिडिया र समग्र सोसल मिडियालाई नियमन गर्न जरुरी छ भन्ने चाहिँ कुराको सबैको मत एकै छ। नियमन गर्नुपर्छ भन्ने। नियमन गर्नको निम्ति कानुन चाहिएको छ नि त। यहाँ कानुन बनेको छैन। अहिले टिकटकका प्रतिनिधिहरूले के भने भन्दा 18,000 उजुरीहरू यहाँ चाहिँ नि सिआइबी लगायतका प्रहरी प्रशासनहरूले टिकटकलाई चाहिँ नि पुऱ्याए। 18,000 चाहिँ नि रिपोर्ट त्यहाँ गरे। यीहरू चाहिँ यस्ता फेक आइडीबाट गरेकाहरू यसलाई चाहिँ नि कारवाही गर्नु पर्यो अथवा हटाइदिनु पर्यो भनेका विषयवस्तु पनि टिकटकले गरेन। त्यसले चाहिँ वास्ता पस्ता केही गरेन भनिसकेपछि त सरकारभन्दा यो राज्यभन्दा टिकटक माथि त होइन होला नि त। भन्दा नियमन कसरी गर्ने त भन्दा होइन, त्यसलाई रेगुलेट गर्ने।
रेगुलेट गर्ने कि बन्दै गर्ने?
रेगुलेट गर्नको निम्ति आवश्यक कानुन पनि चाहिएको छ र टिकटकको चाहिँ प्रतिनिधि यहाँ मात्रै भएर होइन, टिकटकको कार्यालय यहाँ चाहिँ कर्पोरेट अफिस चाहिँ नेपालमा खोल्नुपर्छ। त्यसपछि चाहिँ नेपालको कानुनको अधीनस्थ रहनुपर्छ। अनि त्यो नियमन गरिसकेपछि अनि राज्यले त्यो नियमन गर्ने एक्सेस चाहिँ त्यहाँ खुला हुनुपर्छ। त्यसो भइसकेपछि टिकटक लगायतका अरू जुनसुकै सामाजिक सञ्जालका एप्सहरू चाहिँ नि खुल्छन्।
तर यहाँ त प्रधानमन्त्री प्रचण्डले फेरि पनि ज्ञानेन्द्र शाहकै पथमा आफूलाई लिएर जानुभयो भनेर कानुनविदहरूले भन्न थाले।
ए त्यो होइन, तपाईँले देख्नुपर्छ नि, दुनियाँले के भनेको छन् भने यसलाई नियमन गर्नुपर्छ भन्ने त सबैले भनेका छन् नि। अहिले त्यसलाई चाहिँ नि अब तत्काल बन्द गर्दाखेरि त्यसको बन्द गर्नुपर्ने कारणहरू त धेरै छन्। पहिला धेरै छलफल भयो, टिकटकका प्रतिनिधिहरूसँग पनि छलफल भयो, उनका चाहिँ कर्मचारीहरूसँग पनि छलफल भयो। छलफल गरिसकेपछि उनीहरूले के भने भने यहाँ हामीले चाहिँ नि ती चाहिँ हटाउनको निम्ति सरकारले जसरी त्यहाँ चाहिँ रिपोर्ट गर्यो ती रिपोर्टहरूलाई चाहिँ नि वास्ता गरेन, किनभने उसको हटाउने आफ्नो चाहिँ नि कोडिङ हुँदो रहेछ, आफ्नो कोडिङभित्र रहेका विषयवस्तुहरूले आफै हटाउँदो पनि रहेछ। तर नेपाल सरकारले जो चाहिँ नि रिपोर्ट गर्छ अथवा त्यसलाई उजुरी गर्छ, त्यसलाई नियमन गर्नको निम्ति चाहिँ अनुरोध गर्छ, उसले चाहिँ त्यसमा चाहिँ नि सक्दिनँ सरी भनिसकेपछि यहाँ त्यसको कर्पोरेट अफिस नेपालमा हुनु खोल्नुपर्छ अनि नेपालको चाहिँ कानुन बमोजिम त्यहाँ रहनुपर्छ। आवश्यक कानुन पनि निर्माण गर्दैछ। यो सधैँको निम्ति यो सामाजिक सञ्जाललाई अन्त्य गर्ने त होइन, होइन होइन, यसलाई नियमन गर्ने हो, अरू प्रभावकारी बनाउनु।
अङ्कुश लगाएको होइन सरकारले।
जसले जस्टिफाई गर्न सक्दैन त्यो कुरा चाहिँ पोस्टिङ गर्न पाइँदैन, फेसबुकमा पनि पाइँदैन। तपाईँले जे कुरा यहाँ बोल्नुहुन्छ, यहाँ मैले जे कुरा यहाँ बोल्छु मैले जस्टिफाई गर्न सक्ने गरी नै मैले बोल्नुपर्छ, मैले पुष्टि हुन सक्ने कुरा मात्रै बोल्नुपर्छ भन्ने कुरा हो। टिकटकको कुरा मात्रै होइन, हरेक कुरामा हरेक मिडियामा चाहिँ नि त्यसमा पुष्टि गर्न सक्ने जसले सक्छ त्यो बोल्छ, त्यो पोस्टिङ हुन्छ, सेयर हुन्छ, अन्यथा चाहिँ के छन् कारबाहीको विषयवस्तुमा आउँछ। यो दायरामा नलानियो भने मुलुक चाहिँ नि अराजकतातर्फ अगाडि जाने भयो क्या।
सडकमा छ नि दलहरू गइरहेछन्, टिकटक बन्द गर्नुपर्छ भनेर भनिरहँदाखेरि तपाईँहरू चाहिँ सरकारले गरेको निर्णय विरुद्ध किन अदालत जानुभयो?
संविधानको दुई तिनवटा धारा हेर्नुपर्ने हुन्छ। संविधानभन्दा माथि यो सरकार पनि छैन। यो संविधानको तहतमा यो सरकार बनेको हो र यो सरकारको पनि एउटा प्राइम ड्युटी के हो भने संविधानलाई कार्यान्वयन गर्नु हो र संविधानको चार किल्लाभित्र बसेर मात्रै शासन सञ्चालन गर्नु हो। र यदि कुनै पनि चिजको एउटा चाहिँ व्यवस्थापन वा नियमन एउटा संविधानको चार किल्लाभित्र गर्नुपर्ने हुन्छ।
होइन, टिकटक बन्दले संविधानमाथि आक्रमण भयो त कसरी भयो?
संविधानलाई एकदमै
जस्टिफाई गर्नुहोस् एक दुई तिन व्याख्या नगरिकन।
संविधानको कोर भ्यालुमाथि आक्रमण भयो, किनभने फ्री स्पिच भनेको संविधानको चाहिँ एउटा कोर भ्यालु हो। फ्री स्पिचलाई के भनिन्छ भने it is a mother of all the liberties. यसबाट अरू स्वतन्त्रताहरू, अरू अधिकारहरू चाहिँ निश्चित भएका हुन्छन्, किनभने जहाँ बोल्ने अधिकार छैन त्यहाँ अरू अधिकारहरू पनि आफै मर्दै जान्छन्। त्यसकारण लोकतन्त्रको एउटा आधारभूत तत्त्व भनेको नागरिकको बोल्ने स्वतन्त्रता हो, अभिव्यक्तिको स्वतन्त्रता हो। अर्को कुरा, तपाईँ त मिडियाकै मान्छे हुनुहुन्छ, संविधानको धारा 19 छ, त्यसले चाहिँ एकातिर प्रिन्ट मिडियाहरूलाई संरक्षण प्रदान गरेको छ भने अर्कोतिर इलेक्ट्रोनिक र डिजिटल प्लेटफर्महरूलाई पनि संरक्षण प्रदान गरेको छ।
त्यसमा टिकटक बन्द हुँदा डिजिटल मिडियामाथि आक्रमण भयो त कसरी आक्रमण भयो?
एकदमै गम्भीर होइन,
सुचारू त भइरहेछ, चलिरहेछ त, सोसल मिडिया सबै बन्द भएको छ दिनेशजी।
होइन, अब त्यो त सरकारले होइन, त्यो त यस्तो हो, त्यो चाहिँ त्यो त झन् खतरनाक बाटोमा गयो नि, किनभने सरकारले बन्द गर्न खोज्यो, सरकार चाहिँ त्यसबाट झन् फितलो र हास्यास्पद देखियो र त्यसले एउटा जोखिम, यसका आइटीका एक्सपर्टहरू के भन्छन् भने यसले एउटा यो ह्याक हुन सक्ने, ब्याङ्किङ सिस्टम नै कोल्याप्स हुन सक्ने, मान्छेको खाताहरू नै ह्याक हुन सक्ने, अरू चाहिँ डेटाहरू चाहिँ ह्याक हुन सक्ने, त्यो चाहिँ जोखिम बढायो। त्यस कारण त्यो त झनै खतरनाक भयो नि। त सरकारले कमसेकम के छ भने यो एउटा चाहिँ प्लेटफर्म बन्द गर्दाखेरि त यसले ल्याउने जटिलताहरू झनै गम्भीर हो, झनै जटिल गम्भीरतातिर गयो।
तर टिकटकले समाजलाई विकृति दियो, विसङ्गति दियो, सामाजिक सद्भाव खलबलाए।
त होइन, विकृति होइन, होइन, अब होइन,
रामकुमारी झाँक्रीलाई भन्नुभयो टिकटक बन्द गरेर प्रधानमन्त्री प्रचण्डले साहसी निर्णय गर्नुभयो, यो निर्णयको म स्वागत गर्छु भनेर उहाँले भन्नुभएको छ। धेरै नेताहरूले यो कार्यक्रममा आएर भन्नुभएको छ टिकटकले समाजलाई बिगार्यो, भाँड्यो, जथाभावी बोल्न पाइँदैन।
होइन, तर होइन, यसलाई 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 होइन, यस्तो छ, होइन होइन, ठिक छ। म एउटा के छ भने सामाजिक प्लेटफर्मको, सोसल मिडिया प्लेटफर्मको दुरुपयोग त व्यापक रूपमा भएको छ, त्यो तथ्य हो। तर के हो भने त्यो दुरुपयोगकर्तालाई पर्सनली तिनीहरूलाई चाहिँ लाइबल बनाउनु पर्यो, उनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो। जस्तो भन्नुहोस् न, होइन म भन्दैछु, होइन म हो, होइन होइन, दर्ता त गराउनु पर्यो नि त।
होइन, कसरी ल्याउनु त कानुनी दायरामा? दर्ता भएको छैन टिकटक नेपालमा।
उसलाई चाहिँ के छ भने दुई तिनवटा चिज गर्नु पर्यो। एउटा त दर्ता पनि गराउनु पर्यो, अर्को उसलाई चाहिँ करको दायरामा पनि ल्याउनु पर्यो, र अब जस्तो आपत्तिजनक सामग्रीहरू छन् भने त्यसलाई कसरी त्यसलाई रिमुभ गर्ने। जस्तो अहिले टिकटकले के भन्यो भने हामीले चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणलाई एक्सेस दिएका छौँ कि कुनै चाहिँ त्यस्तो आपत्तिजनक सामग्री प्रसारण भएको छ भने त्यो चाहिँ रिमुभ गर्न सक्छ, त्यो एक्सेस चाहिँ हामीले प्राधिकरणलाई दिएका छौँ। अब कुरा के हुन्छ भने तिनीहरूको आफ्नो सेक्युरिटी मेकानिजम छ, केही त त्यहाँको एआईले, यो आर्टिफिसियल इन्टेलिजेन्सले नै फिल्टर गरिदिन्छ, तर अब नेपाली भाषा भएकोले कतिपय चाहिँ त्यो गर्न सक्दो रहेछ। त्यस कारण के छ भने नेपाल दूरसञ्चार प्राधिकरणलाई पनि त्यो हामीले एक्सेस दिएका छौँ। अब यहाँ के हो भने सरकारको एउटा हास्यास्पद के देखियो भने त्यसको दुई चार दिन अगाडि नै एउटा सामाजिक सञ्जाललाई नियमन गर्ने भनेर एउटा निर्देशिका जारी गर्यो, त्यसको चाहिँ इम्प्लिमेन्टेसन पनि नगर्दै फेरि त्यो माध्यम नै बन्द गर्यो। अब एउटा कुरा म के भन्छु भने टिकटक मात्रै किन, दुरुपयोग त फेसबुकले, जस्तो भन्नुहोस् न, अब अहिले के आयो भने पहिला होइन गलत हो, एकदमै 100% गलत हो।
त्यसो प्रधानमन्त्री प्रचण्डको निर्णय गलत हो त? ठ्याक्कै भन्नुहोस्, 100% गलत।
यो संविधान विपरीत छ, नागरिक स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रतामाथि प्रहार गरेको छ र यो नेपाललाई एउटा चाहिँ अधिनायकवादको अँध्यारो युगतिर एउटा इलिबरल डेमोक्रेसी, यो चाहिँ निर्देशित लोकतन्त्रको बाटोमा ढकेलेको छ।
त्यही हो त हिमालजी, दिनेश त्रिपाठीले भनेको कुरामा तपाईँको कति सहमति कति असहमति, ठ्याक्कै भन्नुहोस्।
यसो छ। अब कस्तो छ भने यो चाहिँ नि एप्स चाहिँ नि यो चाहिँ नेपालमा उत्पादित पनि होइन, यो है नेपालीले गराएको चिज पनि होइन। यो नेपालमा दर्ता हुन जरुरी छ। हरेक अरू मिडियाहरूलाई पनि अथवा हरेक अरू चाहिँ नि एप्सहरूलाई पनि हामीले चाहिँ के गर्नुपर्छ भने यहाँ चाहिँ दर्ता हुन जरुरी छ। त्यसलाई नियमन गर्नको निम्ति सबभन्दा चाहिँ नि अहिले विकृति कहाँबाट सिर्जना भएको छ त भन्दाखेरि टिकटकको माध्यमबाटै भएको छ भन्ने चाहिँ कुराको गुनासो हरेक हिसाबले चाहिँ नि केन्द्रित भएको अवस्था। राज्य हुनुको नाताले, सरकार हुनुको नाताले ती जनसमुदायको कुरा पनि सुन्नुपर्छ कि पर्दैन?
सुन्नु जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई अहिले टिकटकलाई अहिले बन्द गरेर यसलाई नियमन गर्ने प्रभावकारी कानुन निर्माण गर्ने यसमा होइन।
तर दिनेशजीको भनाइ डेमोक्रेसीमाथिको आक्रमण हो, अभिव्यक्ति स्वतन्त्रमाथिको आक्रमण हो, संविधानमाथिको आक्रमण हो।
कसरी डेमोक्रेसीमा चाहिँ आक्रमण हुन्छ? तपाईँले निषेधित क्षेत्र भनेछ कुन ठाउँमा, त्यो सिंहदरबार अगाडि तपाईँले गएर भन्नु त कानुनविद हुनुहुन्छ, तपाईँलाई गएर हामीलाई मलाई गएर बोल्न दिन्छ, मलाई भाषण गर्न दिन्छ त्यहाँ?
होइन, निषेधित क्षेत्रको मैले नै मुद्दा हालेर त्यो निषेधित क्षेत्र खुलाउने एउटा व्यक्ति म आफै हो, माइतीघर मण्डलादेखि लिएर जम्मै सिंहदरबार अगाडिदेखि लिएर जम्मै निषेधित गरेको थियो, बालुवाटार अकुपाईलाई रोकेको थियो।
हो सुन्नुहोस्, हो सुन्नुहोस्, खुलाउने होइन भने अनि जहाँ पनि बोल्न पाइन्छ त, सुन्नुहोस् न, तपाईँको जहाँ पनि बोल्न पाइन्छ त, अनि जहाँ पनि बोल्न पाइन्छ।
हो होइन, बोल्न
तपाईँको अदालतमा गएर म बोल्न पाउँछु त्यहाँ, म बोल्न मेरो अधिकार हो भने म बोल्न पाउँछु त्यहाँ, म गएर अदालतमा आफ्नो कुरा राख्न पाउँछु, मैले अदालत अगाडि गएर मैले आफ्नो विषयवस्तुहरू भाषण गरेर माइकमा बोल्न पाउँछु?
होइन, अदालतभित्र बोल्न पाइन्छ तर हल्ला गर्न पाइँदैन, बोल्न पाइन्छ होइन। यो अदालत अगाडि बोल्ने र यो कुरा होइन, सुन्नुहोस् न, अदालत अगाडि बोल्ने कुरा र यसको सम्बन्ध छैन, गलत उदाहरण नदिनुहोस् न।
पाइँदैन। होइन, त्यहाँ पनि एउटा के हुन्छ, कानुन हुन्छ। सुन्नु न, त्यो एउटा कानुन हुन्छ कि त्यो कानुन निर्माण हुन्छ, राज्यले एउटा कानुन बनाउँछ नि त, एउटा नियम बनाउँछ नि त, त्यो अन्तर्गत हामी सबैजना रहेका छौँ कि छैनौँ? रहेका छौँ। सामाजिक सञ्चारलाई नियमन गर्न पनि आवश्यक कानुन बन्दैछ। यसको सबैभन्दा ठुलो एउटा विकृतको एउटा चाहिने सेन्टर चाहिने अहिले टिकटक भएको कारणले गर्दा अहिले पहिला टिकटकलाई बन्द गरेर आवश्यक चाहिने कानुन निर्माण गरिसकेपछि कुन कुन प्रोग्रामहरू चाहिने सञ्चालन गर्न दिने, कुन कुनलाई चाहिँ रोक्ने, त्यो राज्यको चाहिने अधिकारको कुरा हो नि। यो नेपालीले बनाएको चाहिँ ऊ हो
होइन, राज्यले टिकटक
होइन, यसमा
र यो।
बन्द गर्न पाउँदैन सरकारले चाह्यो भने।
यस्तो होइन यस्तो छ, होइन यस्तो छ।
दिनेशजी, हिमालजीको भने राज्यको अधिकार कुरा हो।
पहिलो कुरा त के होइन पहिलो अहिले जुन डेटा छ नि, डेटा छ साइबर ब्युरोमा, त्यो डेटाले के भन्छ भने टिकटक होइन, फेसबुक मेसेन्जरको बढी दुरुपयोग भएको छ र त्यसको विरुद्ध बढी उजुरी परेको छ। यहाँ टिकटक भनेर चाहिँ एउटा भाष्य निर्माण गर्न खोजियो, होइन होइन भनियो, होइन होइन सुन्नु, तर डेटाले त्यो समर्थन गर्दैन नि।
टिकटकले चाहिँ विकृति ल्यायो भनेर धेरैले भने, तथ्यहरू त आयो त बाहिर।
डेटाले के भन्छ भने साइबर ब्युरोमा जुन चाहिँ उजुरी परेको छ त्यो चाहिँ फेसबुकको विरुद्ध चाहिँ बढी उजुरी छ। र तपाईँ आफै हेर्नुहोस्, फेसबुकको पनि व्यापक दुरुपयोग भएको छ, ट्विटरको पनि दुरुपयोग भएको छ र अरू इन्स्टाग्रामको पनि दुरुपयोग भएको होला। त्यस कारण के हो भने टिकटक भन्ने, टिकटकको म कुनै फ्यान होइन, तर एउटा कुरा के होइन, टिकटकप्रति मेरो मोह होइन, होइन टिकटक भन्दा पनि
होइन, तपाईँलाई टिकटकप्रति त्यति मोह किन के दिनेशजी? अदालतै जानुपर्ने कारण के त?
त्यो त टिकटकले उहाँलाई पठाएको हो नि, भनिसक्यो त टिकटकले मेरा वकिलहरूलाई लगाइरहेको छु भनेको छ, उहाँहरू जानुभएको छ,
एउटा होइन। अब तपाईँले फेरि अनावश्यक कुरा नगर्नु। टिकटकले होइन,
टिकटकले पठाएको उहाँलाई
भनेकै छ त उसले, टिकटकका प्रतिनिधिले भनेको छ।
त्यो कसले भनेको छ? प्रतिनिधिले भनेको छ त मलाई भनेको छ,
प्रतिनिधिले भनिसकेको छ,
हो, कसलाई भनेको छ नि त्यहाँ अब?
अब कसलाई भनेको छ? तपाईँ हो हिमालजी, तपाईँ सुन्नुहोस् न, तपाईँ एउटा नेता हुनुहुन्छ, यस्तो बकमफुस्ती कुरा गर्नुहुन्छ।
ए सुन्नु न, सुन्नु न, सुन्नु होइन, सुन्नु सुन्नु सुन्नुहोस्, भगवान् होइन, तपाईँ टिकटकको कसले टिकटकले आफ्नो उसले बकाइदा वक्तव्य निकालेर के भनेको छ भने आफ्ना प्रतिनिधिहरू, आफ्ना वकिलहरू त्यहाँ चाहिँ मुद्दामा मेरा गएका छन्।
न न न न यो न न होइन, उसको वकिल होला नि त, उसको थाहा छैन प्रति हो,
हो, तपाईँ टिकटकको तर्फबाट नगएको हुनसक्छ, त्यो कुरा हुनसक्छ।
होइन होइन हो। अनि तपाईँ त अनावश्यक कुरा किन गर्नुहुन्छ नि?
सुन्नु न, तपाईँ जस्ता वकिलहरू उसले टिकटकले पनि के, सुन्नुहोस् न, टिकटकले वक्तव्य, टिकटकका प्रतिनिधिले वक्तव्य निकालेर हेर्नु भएको होइन?
तपाईँले बिना नलेज बोल्नुहुन्छ, तपाईँ नेता हुनुहुन्छ, अब अनावश्यक कुरा गर्नुहुन्छ, बिना नलेज बोल्नुहुन्छ। हो त्यो त्यसको हो, त्यसको प्रतिनिधि को हो त्यसमा कुरा गर्नुहोस् न, अनावश्यक बिना
हो, ठिक छ त।
टिकटकले त वक्तव्य निकालेर भनेको
हो,
होइन होइन सुन्नु न,
छ,
वक्तव्य निकालेर मेरा वकिलहरू,
हो हो यस्तो अनावश्यक होइन
वकिलहरू पनि त्यसमा
सुन्नुहोस्, त्यो हो न हो
होइन होइन सुन्नु, हो होइन
संलग्न छन्, हाम्रा वकिलहरू
तपाईँको कुरा हो, त्यो
होइन होइन
छन् भनेका छन्।
तपाईँ हुन नि सक्छ, अर्को हुन सक्छ।
सुन्नुहोस्, होइन हुन सक्छ होइन, तपाईँले जानकारी बिना किन बोल्नुहुन्छ?
टिकटकले मेरा होइन भने तपाईँले भन्नु न, म होइन भन्नु न तपाईँले, म होइन तर मेरा वकिलहरूले उजुरी हाले नि त भनेकै छ त टिकटकले।
हो, तपाईँ जानकारी बिना किन बोल्नुहुन्छ? होइन, जानकारी बिना किन बोल्नुहुन्छ? जानकारी बिना नबोल्नुहोस्।
टिकटकले त भनेको छ नि त।
होइन होइन, तपाईँ यो गैर जिम्मेवार कुरा गर्दै हुनुहुन्छ, जानकारी बिना कुरा गर्दै हुनुहुन्छ।
हो कि त्यहाँ टिकटकले कुनै वकिलको नाम उल्लेख गरेको छैन, कुनै वकिलको।
Don't talk like this. तपाईँ एउटा जिम्मेवार नेता हो, यस्तो
तपाईँ जस्ता मान्छेले टिकटकको बहस गर्न जानुभयो, ठिक छ त, म बहस गर्छु भन्नु न, तपाईँको अधिकारको कुरा, पेसागत कुरा हो नि, हामी सम्मान गर्छौँ।
होइन होइन सुन्नुहोस्, केही सम्मान गर्नुहुन्न।
अनि
तपाईँको चाहिँ के छ भने, तपाईँहरूको चाहिँ के छ भने नकाब अब उत्रिसकेको छ र तपाईँहरू चाहिँ के छ भने नागरिक स्वतन्त्रता विरोधी हो। र जहाँसम्म के छ भने टिकटक why only TikTok, अरू कि त हेर्नुहोस् इन्टरनेटै ब्यान गर्नुहोस् न त, सबै अनलाइन ब्यान गर्नुहोस् न। आज चाहिँ के छ भने सबैभन्दा बढी दुरुपयोग त युट्युबले गर्यो होला नि त, फेसबुकले गर्यो होला नि त, डेटाले त्यो देखाएको छ नि।
त्यसो दिनेशजी तपाईँले खुलासा गर्नुहोस् न, आज जनतालाई भन्नुहोस्, तपाईँ वरिष्ठ अधिवक्ता हो, टिकटकले तपाईँलाई पठाएको होइन।
हो हो, त्यस कारण उहाँहरूको होइन, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नु, के को टिकटकले बढाउँछ होइन, सुन्नुहोस् न, त्यो त 100% होइन।
होइन, ल होइन भने भन्नु न त।
त्यो त हेर्नुहोस् तपाईँहरू हो होइन, उहाँहरू सञ्चालित मान्छे हो।
उसको प्रतिनिधिले भनेको छ, को तपाईँ जस्ता कोही हो त्यहाँ,
त्यस कारण सुन्नुहोस् न, उहाँहरू सञ्चालित मान्छेलाई के लाग्छ भने हरेक मान्छे सञ्चालित हुन्छ। यो दुनियाँमा कुनै इमान्दार मान्छे पनि हुन्छ आफ्नो। हेर्नुहोस्, तपाईँहरू जुन बेला नि ओलीले चुटिरहेको थियो नि, त्यो बेला पनि तपाईँहरूको पक्षमा लड्ने मान्छे मै हो। कुरा बुझ्नुभयो? अहिले तपाईँहरूको ठुलो कुरा गर्दै हुनुहुन्छ। त्यो बेला चाहिँ जब ओलीले संसद भङ्ग गरेको थियो, तपाईँहरूलाई चुटिरहेको थियो, त्यो बेला पनि संसद विघटन तपाईँले किन पठाउनुपर्छ?
तपाईँलाई हामीले पठाएको हो त्यहाँ, हामीले पठाएको हो, लड्न पठायो नि, अनि हामीले पठाएको।
हो, तपाईँले किन पठाउनुपर्छ? हो, म एउटा चाहिँ विधिको शासनको लागि र संविधानको रक्षाको लागि लड्ने मान्छे हुँ। कुरा बुझ्नुभयो? त्यस कारण अनावश्यक कुरा नगर्नुहोस्। टिकटकले पठायो हो होइन, गरे तर को हो हो, तर होइन, तर तपाईँले होइन, तपाईँले अनावश्यक कुरा किन गर्नुहुन्छ?
टिकटकका प्रतिनिधिले वक्तव्य बकाइदा वक्तव्य निकालेर भनेको छ, म होइन भनेर तपाईँले भन्न सक्नुहुन्छ, को को हो त्यहाँ उहाँले भन्नु हो, तर व्यक्तिको नाम तोकेको छैन। सुन्नु न, होइन, टिकटकका प्रतिनिधिले बकाइदा वक्तव्य निकालेर तपाईँले हेर्नु, लिएको छैन, नाम लिएको छैन, होइन भने तपाईँ भन्नुहोस् न त, मेरा वकिलहरू, हाम्रा वकिलहरू पठाएका छौँ, हामीले चाहिँ त्यहाँ मुद्दा दर्ता भइसकेको छ अदालतमा भनेर उसले वक्तव्य निकालेको भएर, सुन्नु न, तपाईँले भन्नुहोस् न, तपाईँले सुन्नुहोस्, तपाईँको भएर तपाईँले औँला नठडाउनुहोस् यहाँ, तपाईँले औँला नठडाउनु, तपाईँ चाहिँ कसको विरुद्ध गर्नुहुन्छ?
उहाँलाई टिकटकले पठाएको छ, तपाईँको टिकटकले प्रतिनिधिले नाम लिएको छ, हिमाल समय नाम लिएको छ, दिनेश त्रिपाठीको नाम दिएको छ। हो, नाम दिएको छैन भने हो। तपाईँ हेर्नुहोस्, सुन्नुहोस्, हेर्नुहोस्, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्, आज तपाईँ सत्तामा हुनुहुन्छ नि, आज तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँ आज किन सामान उठाउने? तपाईँ आज सत्तामा हुनुहुन्छ, भोलि चाहिँ सडकमा हुनुहुनेछ, यो कुरा पनि नबिर्सनु होइन।
हामी के मर्न तयार भएको, मर्न तयार भएर रगत बगाएर ल्याएको व्यवस्था हाम्रो
के मर्न तयार होइन? हो, केही तपाईँले ल्याएको व्यवस्था केही पनि होइन, त्यसमा हाम्रो पनि योगदान छ।
किन होइन? हामीले तपाईँ पनि होला, हामीले रगत पसिना बगाएर ल्याएको जुन व्यवस्था हो नि, यो व्यवस्थामाथि तपाईँले क्वेसन नगर्नुहोस्।
तपाईँभन्दा हामी लडेका छौँ, बुझ्नु भएन? तपाईँभन्दा हामीले बढी लडेका छौँ, बुझ्नु? आफ्नो हैसियतभन्दा बढी कुरा नगर्नु, हैसियतभन्दा बढी कुरा नगर्नु।
तपाईँ
हामीले पनि त्यति नै लडेका छौँ र आम नागरिकले लडेको छ, बुझ्नु भएन? त्यस कारण के छैन, एउटा मर्यादापूर्ण तरिकाले कुरा गर्नुहोस् र अनावश्यक लान्छना नगर्नुहोस्।
होइन दिनेशजी, अहिले टिकटकलाई लिएर हामीले रनाको मचाउनु पर्ने कारण के?
हो, सुन्नुहोस्, अब म पोइन्टमा आउँदैछु।
किनभने टिकटक बन्दले छ नि देशमा
ल होइन, सुन्नुहोस् न,
उहाँलाई किन यति ठुलो रिस भएको
सबै कुरा गयो त, अब
होइन सुन्नु,
आक्रोश आउनुभयो?
नेपाल खतम हुन्छ त,
होइन सुन्नु,
म होइन अरू प्रतिनिधि होला भनेर तपाईँले भने भइहाल्यो।
यो चाहिन्छ त टिकटक?
हो होइन, तर तपाईँले उहाँले पठाएको भनेर पोइन्ट आउट गर्नुभयो नि अनावश्यक होइन।
ल भने वक्तव्य निकालेको छ के?
तर
वक्तव्य निकालेको छ, को म होइन भन्नुहोस् न, म दिएको छैन, म होइन भन्नुहोस्।
त्यसमा वकिलको नाम दिएको छ। हो, तपाईँले पनि हो, तपाईँले होइन, तपाईँले होइन, सुन्नुहोस् न, तपाईँले जुन कुराको बारेमा तपाईँले जानकारी छैन त्यो कुरा यसरी मिडियामा आएर बोल्नु हुँदैन।
त्यो मध्येको तपाईँले पनि उजुरी गरेको हुनाले तपाईँले म होइन अरू हुन सक्छ भने तपाईँले भन्नुहोस् न त। ल टिकटकले बकाइदा वक्तव्य निकालेको छ त मेरो, ल कस्तो कुरा गर्नु, किन वक्तव्य निकालेको कुरा?
एउटा कुरा फेरि त्यही कुरा गर्नुहुन्छ, यही कुरा गर्नुहुन्छ तपाईँ, त्यसमा दिनेश त्रिपाठीको नाम छ होइन?
ए बाबा होइन भने तपाईँले भन्नुहोस् म होइन, टिकटकको प्रतिनिधि होइन भन्नुहोस् न त, भइ त गयो नि।
होइन, हो हो, ल
अनि
होइन तपाईँले मुद्दा हालिसकेपछि टिकटक बन्दको विरुद्ध मुद्दा हालिसकेपछि तपाईँमाथि पनि प्रश्नहरू त उठ्यो नि त।
सुन्नुहोस्, अब सुन्नुहोस्, होइन, ठिक छ, प्रश्न उठ्यो, म
आयो कि आएन?
त्यो कुरा मान्नुहोस् न तपाईँ, जनताले पनि प्रश्न उठाइरहेको छ नि त।
सुन्नुहोस्, होइन ठिक छ, म
दिनेश त्रिपाठी चाहिँ अहिले टिकटकको बन्दको छ नि, विपक्ष किन गयो?
अच्छा ल ठिक छ, त्यो कुरा जनताले उठाएको, जनताले प्रश्न सोध्न पाउँछ, तर उहाँहरू जस्तो चाहिँ के छ भने बुझेर बुझ पचाउने कुरा चाहिँ गर्न पाइँदैन। अर्को कुरा म भन्छु, सुन्नुहोस्, अब एउटा कुरा यो चाहिँ सैद्धान्तिक कुरा गरौँ। पहिलो कुरा के छ भने टिकटकको कुरा छैन, कुरा के हो भने नागरिक स्वतन्त्रताको कुरा हो, सोसल मिडिया प्लेटफर्मको कुरा हो। त्यो चाहिँ के छ भने टिकटक मात्र बन्द गर्ने हो भने त फेसबुक किन बन्द नगर्ने, ट्विटर किन बन्द नगर्ने, लिङ्कडिन बन्द किन नगर्ने, युट्युब बन्द किन नगर्ने, अनलाइन किन बन्द नगर्ने?
त्यसो तपाईँ फेसबुक बन्द पक्षमा, सबै अनलाइन बन्द गर्नुपर्छ भन्ने पक्ष तपाईँ
होइन, यदि उहाँहरूको लजिकलाई मान्ने हो भने, सबै सोसल मिडिया प्लेटफर्मलाई बन्द गर्नुपर्ने हुन्छ। र एउटा रिसर्चले अध्ययन डेटाले के देखाएको छ भने सबैभन्दा बढी दुरुपयोग टिकटकभन्दा पनि फेसबुकको हुँदो रहेछ भन्ने त देखायो नि, त्यो कुरा त रिसर्चले देखायो नि, त्यो कुरा त साइबर ब्युरोको डाटाले पनि देखाएको छ। त्यस कारण एउटा कुरा के छ भने हचुवाको भरमा कुरा नगरौँ। र एउटा कुरा के
होइन, डाटै राखेर बहस गरौँ दिनेशजी।
ए सरी, मैले थोरै मैले भन्छु, थोरै
होइन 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 डाटा होइन, सुन्नुहोस् न, सुन्नु, त्यस कारण के छ भने हचुवाको भरमा कुरा नगरौँ।
हिमालजी तपाईँ के
अब मैले भन्छु।
एउटा सुन्नुहोस्, होइन सुन्नुहोस् न, एउटा कुरा चाहिँ के छ भने एउटा कुरा के बिर्सनु भएन भने you are under the democratic system.
होइन?
हाम्रो एउटा लिखित संविधान छ, हामी संविधान अन्तर्गत छौँ र संविधानले नागरिक स्वतन्त्रतामाथि एउटा मुनासिब प्रतिबन्ध त्यो पनि कानुन बनाएर मात्रै लगाउन मिल्छ। उहाँ उल्टो कुरा गरिदिन्छ, पहिला कानुन पहिला बन्द गर्ने अरे अनि कानुन बनाउने। संविधानले के भनेको छ? पहिला बन्द गरेर अनि कानुन बनाउनु पर्छ भनेको छ कि प्रतिबन्ध लाग्नुभन्दा
हिमालजी वास्तविकता
राज्यले सुन्नुहोस्,
अगाडि कानुन बन्नुपर्छ
जनतालाई बताउनुहोस् है,
राज्यले आफ्नो देशमा
भनेको छ?
संविधान
होइन, आफ्नो देशमा होइन,
होइन, सुन्नुहोस् सुन्नुहोस्,
सम्मत छ कि छैन टिकटक बन्द?
राज्यले जथाभावी गर्न पाउँछ?
सामाजिक सञ्जालहरू सुन्नुहोस् सुन्नुहोस्, अरू मुलुकको पनि अरू मुलुकको पनि तपाईँले हेर्नुभएको होला, भारतको पनि तपाईँले हेर्नुभएको होला, पहिला टिकटक सञ्चालन थियो, अहिले पूर्ण रूपमा प्रतिबन्ध छ, अन्त पनि हेर्नुभएको होला।
प्रचण्डजी संविधानभन्दा माथि हो, तपाईँ संविधानभन्दा माथि हो?
राज्यको त्यो अथोरिटीको कुरा हो, त्यो अधिकारको कुरा हो, कुन कुन सञ्जालहरूलाई चाहिँ नि यहाँ अनुमति दिने, कुन कुन सञ्जालहरूलाई अनुमति नदिने कुरा राज्यको एउटा आफ्नो अधिकार क्षेत्रभित्र पर्दछ भन्ने मैले कुरा बुझेको छु। जहाँसम्म लाग्छ अरू चाहिँ नि फेसबुकको कुरा आयो, अरू चाहिँ नि युट्युबको कुरा आयो, योमा के छ भने राज्यसँग सहकार्य गरेको छ उसले। उसले के गरेको छ भने हाम्रा मुद्दाहरू जेन्युन मुद्दाहरूलाई चाहिँ नि क्वेसन चाहिँ उठ्यो भने उसले चाहिँ नि सपोर्ट गरेको छ। हामीले त्यहाँ चाहिँ नि अहिले त्यो मुद्दा धेरै परेका हुन सक्छन् फेसबुकका पनि, त्यो कुरा मैले मान्छु। तर के भएको छ भने त्यहाँ सहकार्य भएको छ, सहकार्य छ कुरा हो फेसबुकमा, युट्युबमा, अरू सञ्जाल।
राज्यसँग सहकारी छ फेसबुकको युट्युबको
तर टिकटकको कुरा यति जबरजस्ती गरेको छ यहाँ, आफ्नो एउटा लोकप्रियता छायो भन्दैमा यहाँ चाहिँ के छ भने राज्यभन्दा टिकटक माथि होइन के, टिकटक कम्पनी माथि होइन, मुख्यतः राज्यको कुरा।
हेर्नुहोस्, नागरिक हेर्नुहोस्, सुन्नुहोस्, नागरिकको स्वतन्त्रताभन्दा माथि कोही पनि छैन।
जहाँसम्म सुन्नुहोस् मैले भन्दैछु, बोल्न पाउने अधिकारको कुरा छ नि, बोल्ने कुराहरू हामीले सबै सामाजिक सञ्जालहरू राज्यले चाहिँ नियन्त्रण गरेको भए अथवा ती सबै बन्द गरेको भए तपाईँले भनेको कुरा मुनासिब थियो क्या, त्यो होइन नि त। मात्र एउटा के कुरा भने टिकटक एउटा राज्यको दायराभित्र आउन पनि नचाहने। अहिले पछि अहिले भनेको छ, अहिले हामी मान्छौँ, यसलाई खोल्नु पर्यो, अहिले हामी तपाईँहरूले भनेको कुराहरू मान्छौँ भन्दै त आएको चाहिँ छलफल पनि होला, टिकटकका प्रतिनिधिहरूसँग छलफल पनि भएकै छ होइन।
होइन, त्यो छलफलमा पहिले नै उसले भनेको थियो हामी मान्छौँ, यो एक्सेस दिएको छ, सबै कुरा पहिले भइसकेको छ।
भने अहिले के भएछ भन्दाखेरि यो टिकटकले अरू सामाजिक सञ्जालभन्दा बढी चाहिँ विकृत यहाँ चाहिँ फैलाएको कारणले गर्दा, सुन्नुहोस्, गर्दा यसमा चाहिँ के छ भने होइन हरेक कुरा यो एउटा सामान्य एउटा नागरिकले एउटा घरमा एउटा गृहिणीले कुरा थाहा छ, यो कुरा थाहा छ, गृहिणीले गएर सोध्नुहोस् त टिकटकले गर्दाखेरि कति विकृति भएको छ भन्ने कुरा त्यहाँ जनताले भनेको छ त्यो कुरा।
यो अच्छा, कुन चाहिँ यो डाटाले प्रमाणित गर्छ कि बढी यसले गर्यो घटी यसले गर्यो? कुन चाहिँ डाटा, कुन अध्ययनले, कुन एक्सपर्टहरूको टास्क फोर्सले बन्यो? टास्क फोर्सले कुन चाहिँ भन्यो? त्यसै हचुवाको घरमा भन्ने गृहिणीको कुरा छैन कि राज्यले त राज्यले विथ डाटा आउनु पर्यो, विथ डाटा आउनु पर्यो, विथ अध्ययन आउनु पर्यो।
भने यसमा चाहिँ नि कुनै पनि डेमोक्रेसीमा खलल गर्ने काम, त्यसलाई प्रतिबन्ध लगाउनु, त्यसलाई बोल्न नदिने कुरा कहीँ राज्यले सरकारले यो कुरा गरेको छैन। यसमा चाहिँ के कुरा छ भन्दाखेरि गर्ने कुराहरू हो।
तर दिनेश त्रिपाठीजीहरूको भनाइ छ स्पष्ट रूपमा अहिलेको अवस्थामा यो राज्यले मिडियामाथि आक्रमण गर्यो, अभिव्यक्ति स्वतन्त्रतामाथि आक्रमण गर्यो, लोकतन्त्रमाथि
होइन होइन होइन, त्यो कुरा कदापि होइन,
अब एउटा
संविधानमाथि प्रहार गर्यो उहाँको भनाइ।
त्यो कुरा कदापि होइन।
सुन्नुहोस्, यो चाहिँ के हो भने सुन्नुहोस्, यो के हो भने अहिले चाहिँ यो टिकटकलाई बन्द गरियो होइन, भोलि चाहिँ के छ भने अरू सोसल मिडिया प्लेटफर्महरू पनि यदि यसको गम्भीर प्रतिरोध भएन भने, यदि अहिलेको यो सरकार यसमा सफल हुन सक्यो भने भोलि चाहिँ के छ भने यो लेखेर राख्नुहोस्, it's writing in the wall, भित्तामा लेखिएको अक्षर हो, क्रमशः अरू सोसल मिडिया प्लेटफर्महरू पनि बन्द हुँदै जानेछन्। एउटा कपटपूर्ण तरिकाले एउटा के भाष्य प्रोपोगेट गर्न खोजियो भने कि यो त समाजलाई सद्भाव खलबलियो, ठिक छ, सद्भाव खलबलियो या यसको दुरुपयोग भयो। म पनि भन्छु चार तरहको प्रयोगकर्ताहरू छन्। एउटा एक थरीको प्रयोगकर्ताहरू के छन् भने सरकारलाई जवाफदेह बनाउने कुरामा, सरकारको एउटा चाहिँ आलोचना गर्ने कुरामा भएका व्यतिथि र भ्रष्टाचारलाई उजागर गर्नेहरूको एउटा प्रयोगकर्ता छ, एउटा क्याटेगोरी छ। दोस्रो क्याटेगोरीहरू यो कलाकारहरू जो आफ्नो कलालाई चाहिँ निखार्न चाहन्छन् र कलाको माध्यमद्वारा आफ्नो चाहिँ सन्देश प्रवाहित गर्न चाहन्छन्, अर्को क्याटेगोरी। थर्ड क्याटेगोरी के छ भने यो आफ्नो बिजनेस प्रमोसन गर्न चाहन्छन्, थर्ड क्याटेगोरी। फोर्थ क्याटेगोरी के छ भने त्यो एउटा आपराधिक चाहिँ मानसिकताका मान्छेहरू छन्।
नग्नता छ तपाईँलाई बोल्दै जाँदाखेरि कपडा खोल्दै गयो नि त, त्यो हाम्रो नेपाली समाजले पचाउँछ दिनेशजी?
मैले त्यही भन्दै होइन, सुन्नुहोस् न, होइन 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 ठिक छ, हो म भन्दैछु नि त त्यही कुरा। चौथो क्याटेगोरी के छ भने त्यो चाहिँ यो चाहिँ आपराधिक चरित्रका व्यक्तिहरू छन् जसले यसको चाहिँ व्यापक दुरुपयोग गरेका छन्। अब राज्यले के गर्नु पर्यो भने यो पहिलो, दोस्रो, तेस्रो क्याटेगोरीलाई प्रोटेक्ट गर्नु पर्यो, चौथो क्याटेगोरीलाई अनिवार्य रूपमा दण्डित गर्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो। नियमन भनेको त्यही हो।
होइन, टिकटक मार्फत व्यापार गर्दाखेरि व्यवसायीहरू पनि ध्वस्त भएको छ नि, तपाईँलाई थाहा छ।
अब त्यो चाहिँ ठिक छ, अब त्यसको त्यो ठिक छ, उनीहरूले आफ्नो सानसाना प्रडक्टहरूको गर्यो होला।
अब यसो छ, एमा के सुन्नु, होइन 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 दिनेशजी सुन्नुहोस्, होइन सुन्नुहोस्, एमा
तर एउटा कुरा के छ भने जस्तो भन्नुहोस् न, पहिलो कुरा नि हेर्नुहोस्, एउटा कुरा हामीले के बुझ्नु पर्यो भने हामीले जुन संविधान बनाएका छौँ नि, जस्तो त्यसमा के भनेको छ भने कुनै पनि जस्तो संविधानको धारा 19 मा क्याटेगोरिकली के भनेको छ भने कुनै पनि विद्युतीय प्लेटफर्म, इलेक्ट्रोनिक माध्यमहरू त्यो चाहिँ प्रतिबन्धित हुन सक्दैन, पूर्व सेन्सर लाग्न सक्दैन। पूर्व सेन्सर लाग्न सक्दैन भने पहिले नै यसले गलत प्रचार गर्ला भनेर अहिले नै रोक्न पाइएन। र त्यसमा चाहिँ के छ भने यदि हेर्नुहोस् फौजदारी कानुनको एउटा आधारभूत हेर्नुहोस् होइन, राज्यले चाह्यो भने होइन त्यो चाहिँ चाइनामा गर्न सक्ला, नर्थ कोरियामा गर्न सक्ला,
तर हिमालजीको तर्क राज्यले चाह्यो भने बन्द गर्न सक्छ सोसल मिडिया।
भारतमा छैन त, भारत बन्द छ त, टिकटक त पहिला थियो अहिले छैन,
होइन भारतको होइन सर, भारतको होइन भारत चाहिँ
अमेरिका पनि बन्द छ, सरकारी
अमेरिका बन्द छ।
सुन्नुहोस् होइन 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 सुन्नुहोस्, यो सुन्नुहोस्, म त्यो चाहिँ एउटा गलत सूचना प्रसारित नगरौँ।
कार्यालयमा त्यहाँ टिकटक प्रयोग गर्न पाइँदैन, बेलायत पनि बन्द छ, क्यानाडा पनि बन्द छ।
अमेरिका र मा के छ भने अफिस टाइमभित्र र जुन सरकारी डिभाइस हुन्छ नि हो त्यसमा त्यसको प्रयोगलाई प्रतिबन्धित गरेको छ। आम नागरिकले चाहिँ त्यसको प्रयोग गर्न पाउँछ, खालि के छ भने त्यो अफिस डिभाइसमा वर्किङ आवरमा होइन त्यो होइन त्यो गर्न पाइन्छ, त्यो आम नागरिकलाई त्यो प्रतिबन्ध होइन र त्यो पनि होइन, त्यो पनि सरकारी डिभाइसमा हो होइन।
त्यहाँ दर्ता गरेर सारा कुरा गरेर ट्याक्स तिरेर मात्रै गर्छ है अमेरिकामा। त्यो कुरा हामीले पनि बुझाएको छौँ त्यो कुरा हो। त्यहाँ दर्ता गर्नुपर्छ, त्यहाँ चाहिँ नि आफूले बोलेको कुरा चाहिँ नि जस्टिफाई गर्न सक्नुपर्छ, होइन सक्नुपर्छ, मनपरी गर्न त पाइँदैन के।
दर्ता त गराउनुहोस् न, दर्ता कसले रोकेको छ हो। त्यस कारण के छ होइन, मनपरी कसले गर्न पाइन्छ? मैले भनेकै छु नि, मेरो रिट निवेदनको एउटा स्पष्ट माग के छ भने पहिलो कुरा चाहिँ विशेषज्ञहरूको एउटा चाहिँ टास्क फोर्स तयार गर्नु पर्यो। त्यो टास्क फोर्सले यो सारा यसको सेक्युरिटी प्रब्लमहरू के छ, यसलाई कसरी नियमन गर्ने, यसको चाहिँ आपराधिक तत्त्वहरू जो यसको दुरुपयोग गर्छन् उनीहरूलाई कसरी कानुनको दायरामा ल्याउने, त्यसको लागि चाहिँ संयन्त्रहरू के के निर्माण गर्ने। यो not only Facebook, यो not only TikTok, सम्पूर्ण चाहिँ सोसल मिडिया साइटलाई एउटा चाहिँ प्रभावकारी नियमन गर्नका लागि चाहिँ त्यो चाहिँ एक्सपर्टहरूको ओपिनियनको आधारमा, त्यो आधारमा कानुन बन्नु पर्यो। र कानुन नबनाइकन कानुनले पनि के भन्छ, संविधानले के भन्छ भने
होइन, सरकारले भनेको छ त यो त अहिले तत्कालको लागि बन्द गरेको हो, अब कानुन बनाएर यसलाई रेगुलेट गर्ने।
होइन तत्काल भन्ने हुँदैन, तत्काल पहिला बन्द गरेर अनि गर्ने भन्ने हुँदैन। र एउटा कुरा म तपाईँले भनौँ होइन, एउटा होइन राज्यको होइन, राज्यले संविधानलाई मिचेर काम गर्न पाउँदैन, संविधानलाई मिचेर काम गर्न पाउँदैन, संविधानभन्दा माथि प्रचण्ड हुनुहुन्न।
यो राज्यको यो कुरा हजुरले बुझ्नुपर्ने कुरा के छ भने यो राज्यको अधिकार क्षेत्रभित्र पर्छ। संविधान त सुन्नुहोस्, यसमा सुन्नुहोस्, मिच्या छैन, बोल्न पाउने अधिकार कहीँ कुण्ठित गरेको छैन, कहीँ कुण्ठित गरेको छैन। तपाईँले जसले अराजकता सिर्जना गर्छ त्यस्ता खालका माध्यमहरूलाई त्यसलाई राज्यले नियन्त्रण गर्न सक्छ, केही समयको निम्ति त्यसलाई चाहिँ पोस्टपोन गर्न सक्छ, निलम्बन गर्न सक्छ। यो राज्यको एउटा अधिकार, संवैधानिक अधिकारभित्र चाहिँ पर्दछ यो कुरा।
त्यसो भए मुलुकमा के हो सुन्नुहोस्, त्यसो भए ए हिमालजी तपाईँले संविधान पढ्नुभएको होला अनुमान गरौँ, त्यसमा एउटा कि त राज्यले इमर्जेन्सी लागू गर्नु पर्यो, आपतकाल घोषणा गरेर अनि ल अब केही अधिकारहरू केही समयका लागि तत्कालका लागि निलम्बन गरिएको छ भन्नु पर्यो। अनि अहिले इमर्जेन्सी लगाइएको छ र अहिले इमर्जेन्सी डिक्लेयर भएको छ र हो।
इमर्जेन्सी सुन्नुहोस्, होइन सुन्नु न, राज्यको कुरा के हो भन्दाखेरि ए सुन्नुहोस्, यो विकृतिलाई सुन्नु न, सुन्नुहोस्, पहिला राज्यको कुरा के हुन्छ भने राजा सो होइन, धारा 19 निलम्बन भएकै उजै छैन, किन छ?
अनि इमर्जेन्सी डिक्लेयर नगरिकन अनि यसरी निलम्बन गर्न मिल्छ? धारा 19 चाहिँ निलम्बन हुनलाई इमर्जेन्सी लाग्नु पर्यो। धारा होइन, किन छैन?
होइन तपाईँको धारा अहिले धारा 19लाई प्रतिबन्ध गरेको छ अहिले।
पूर्व प्रतिबन्ध लाग्न सक्छ, त्यो डिजिटल माध्यमलाई प्रतिबन्धित गर्न मिल्छ? यो के हो त? यो के हो? डिजिटल माध्यमलाई बन्द गरिएको होइन?
तपाईँ टिकटक बाहेक अरू अरू कुरामा बोल्न सक्नुहुन्न, तपाईँ आएर यहाँ बोल्न सक्नुभएको छैन मिडियाको अगाडि, तपाईँलाई प्रतिबन्ध गरेको छ।
के मैले बोलेको छु, तर मैले बोलेको छु हो।
तपाईँले चाहिँ नि अरू सामाजिक सञ्जालहरूमा बोल्न पाउनु भएको छैन।
हेर्नु, सबभन्दा यहाँ सबभन्दा यो कपटपूर्ण कुरा के छ भने
जहाँ दर्ता गरेको छ, जहाँ राज्यको नियमभित्र रहेको छ, सुन्नु हो, त्यही दर्ता गर्नको लागि नै हामीले अहिले दर्ता गर्न मान्यो त टिकटकले?
त दर्ता गराउनुहोस् न, दर्ताको प्रक्रियामा ल्याउनुहोस् न, दर्ता गर्नको लागि होइन। यो होइन, किन मान्दैन?
तपाईँको टिकटकले दर्ता गर्न मान्यो?
मान्छ होला।
कहाँ मान्यो? नियमन
अब खै
मान्छ टिकटकले बन्द गरिसकेपछि दर्ता गर्न तयार भयो।
गर्न मान्यो?
त्यसो भए
त्यो चाहिँ मलाई त्यो चाहिँ म टिकटकको वकिल, म चाहिँ त्यो टिकटकको वकिल पनि होइन, उहाँलाई बढी थाहा होला होइन।
यहाँ कर्पोरेट हाउसलाई खोल्न तयार भयो? अब को को हो तपाईँ दर्ता मुद्दा हाल्ने को को हुनुहुन्छ नि तपाईँहरू?
अब यहाँ चाहिँ के छ भने यहाँ त कमिसनको चक्कर, यहाँ त के हुँदो रहेछ भने यहाँ हेर्नु, अब के हो होइन, सुन्नुहोस् न, तपाईँहरू पनि हचुवाको भरमा कुरा गर्नुहुन्छ।
अब हामीलाई के थाहा नि त, तपाईँले होइन भन्नुहुन्छ, उसले हो भन्छ, अब के हो के हो थाहा भएन।
पहिलो कुरा त के छ भने संविधानलाई, कानुनलाई पहिला कुरा हामीले के बुझ्नु पर्यो भने हामी एउटा रिटर्न कन्स्टिट्युसन अन्तर्गत छौँ र कुनै पनि समस्याको समाधान संविधानको सर्वोपरितालाई ध्यानमा राखेर, लोकतन्त्रको सर्वोपरितालाई ध्यानमा राखेर र नागरिक अधिकारको सर्वोपरितालाई ध्यानमा राखेर एउटा संवैधानिक र लोकतान्त्रिक विकल्प मात्रै हामीले एडप्ट गर्न सक्छौँ। संविधानलाई मिचेर, संविधानलाई ध्वस्त गरेर, लोकतन्त्रलाई तहस नहस पारेर यो चाहिँ ज्ञानेन्द्र शैलीमा, हुक्मी शैलीमा गर्न पाइँदैन। यो चाहिँ एउटा डेमोक्रेसीको बेसिक
हिमालजी,
अब यसो छ
भ्यालु हो।
प्रधानमन्त्री
यो कुरा बुझ्नुहोस्,
होइन दिनेश सर, म के
प्रचण्डले ज्ञानेन्द्र शाहको शैलीमै
त्यो
भन्छु भने
आफूलाई
कुरा बुझ्नु।
डेमोक्रेसीको बारेमा चिन्ता तपाईँलाई जति होला मलाई पनि त्यति होला।
प्रस्तुत गर्नुभयो त उहाँले एउटा गम्भीर आरोप त लगाउनु भयो प्रतिमाले।
अब हो होला कि नहोला, तर तपाईँको व्यवहारबाट प्रकट हुनु पर्यो नि।
डेमोक्रेसीको चिन्ता तपाईँलाई चाहिँ जति छ नि, तपाईँको डेमोक्रेसीमा जति तपाईँले चिन्ता गर्नुहुन्छ त्योभन्दा अलिक बढ्ता नै होला जस्तो मलाई लाग्छ।
अब खै मलाई त्यो थाहा छैन कसको बढ्ता र कम, तपाईँलाई बढी थाहा हुन्छ यो डिग्रीको कुरा।
किनभने सुन्नुहोस् है, त्यो भएको कारणले तपाईँले डेमोक्रेसीमा तपाईँले चिन्ता गर्ने, लोकतन्त्रमा तपाईँले चिन्ता गर्ने होइन, हामी यसलाई ध्वस्त बनाउन हिँड्ने, यो सरकारले होइन डेमोक्रेसी नै ध्वस्त गर्न हिँडेको प्रक्रिया अगाडि बढाएको जस्तो तपाईँहरूले जुन कुरा चाहिँ अभिव्यक्ति गरिराख्नुभएको छ, तपाईँ जस्तो एउटा चाहिँ बौद्धिक व्यक्तिले यस्तो कुरा गर्न मिल्दैन। हो, तपाईँले अदालतमा मुद्दा दर्ता गर्नुभयो, त्यो अदालतले फैसला गर्ला, त्यो आफ्नो ठाउँमा छ होइन, त्यसको निम्ति चाहिँ आफ्नो प्रक्रिया होला, अगाडि जाला। तर अहिले कुरा के भने राज्यले चाहिँ यो कुरा गर्न पाउँछ, उसको अधिकार क्षेत्रमा उसलाई नियमन गर्न पाउँछ कि, कानुनको दायरामा ल्याउँछु भन्न पाउँछ कि, ट्याक्स तिर्नुपर्छ भन्न पाउँछ कि, बोल्ने अधिकार चाहिँ कहीँ पनि वञ्चित गरिएको छैन। यसलाई पनि अर्को भाष्यतिर नलैजाउँ न त महोदय भन्ने मेरो कुरा हो कि।
होइन, यो खालि यस्तो हो, यस्तो छ। यो कस्तो भइदियो भने यो अहिले जुन नेताहरूको जुन यो चिन्ता हो, अब अहिले उहाँहरू भन्नुहुन्छ कि मैले सबै पार्टीको सहमति गराएँ, सबै पार्टीको सहमति गरेर के संविधान प्रदत्त अधिकारलाई खोज्न मिल्छ? र यसबाट होइन होइन सुन्नुहोस् न, यसबाट के हुन्छ होइन सुन्नु, यसबाट के यो किन बन्द गरी, यसको हिडन एजेन्डा के हो भने
त्यो अधिकार खोसेकै छैन कि, तपाईँले बारम्बार त्यही भन्नुहुन्छ तपाईँ।
होइन दिनेशजी, तपाईँले सरकारले अधिकार खोज्यो भनेर भनिरहनु भएको छ क्या, तर त्यसको लागि तपाईँले आधार त दिनु पऱ्यो।
किन हो
1 2 3 जनताको अधिकारमाथि सरकारले कहाँ अङ्कुश लगायो?
होइन, एउटा के हो भने जस्तो के देखियो भने यो सोसल मिडिया प्लेटफर्महरू यो एउटा चाहिँ फास्टेस्ट माध्यम हो नागरिकले आफ्नो विचार अभिव्यक्त गर्ने। जस्तो भन्नुहोस् न, मेन स्ट्रिम मिडियामा एउटा आम नागरिक, कर्णालीको एउटा गाउँको मान्छेको आवाज चाहिँ त्यहाँ मुखरित हुँदैन, तर उसँग यदि मोबाइल छ भने उसले आफ्नो चाहिँ कुरा चाहिँ भेन्टिलेट गर्न सक्छ, आफ्नो चाहिँ पीडाहरू, आफ्नो चाहिँ कुशासनको पीडाहरूलाई त्यहाँ अभिव्यक्त गर्न सक्छ। एउटा सामान्य गृहिणीले पनि आफ्नो पीडाहरू त्यहाँ अभिव्यक्त गर्न सक्छ, कुशासनको भ्रष्टाचारको कुराहरू उजागर गर्न सक्छ। विगतका दिनहरूमा हामीले के देखेका छौँ भने भ्रष्टाचार र कुशासनका ठुला ठुला काण्डहरू जो मेन स्ट्रिम मिडियाले पनि उजागर गरेका थिएनन्, त्यसलाई सोसल मिडियाले उजागर गरेको छ, जसको कारणले होइन गरेछ तर होइन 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 ठिक छ, मिडिया मेन स्ट्रिमले पनि गरेछ, होइन गरेछ, तर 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 कहिलेकाहीँ के हुन्छ भने होइन तर कहिलेकाहीँ के हुन्छ भने धेरै कुराहरू यस्ता लुकेका कुराहरू हुन्छन्, किनभने त्यो सबै ठाउँमा त्यसको प्रेजेन्स हुँदैन।
तर मेन स्ट्रिम मिडियाले काम गरेको छ है दिनेशजी, त्यसको अवमूल्यन चाहिँ नगर्नुहोस् है। हामीले पनि एजेन्डा उठाएको, राष्ट्रिय एजेन्डा बनाएका छौँ क्या, एजेन्डा उठान गरेर।
त्यो त फर्स्ट ह्यान्ड जुन व्यक्तिले त्यो प्रब्लम जस्तो भनौँ मालपोतमा गयो, कर्मचारीले घुस माग्यो, त्यो कुरा त अब सबै कुरा मिडियामा को नजरमा नपुग्न सक्छ, पछि त्यसलाई मेन स्ट्रिम मिडियाले पनि समाचार बनाउला, तर उजागर गर्ने फर्स्ट एउटा चाहिँ गर्ने त त्यो छ नि। त्यस कारण के भयो भने यो घटनाले गर्दाखेरि यस्तो धेरै कुराहरू उजागर भइसकेपछि अब चाहिँ के छ भने र धेरै यो नेताहरूको यौनकाण्ड पनि यो सोसल मिडियाबाट भाइरल भएपछि अनि उहाँहरू चाहिँ के छ भने आफ्नो आत्मरक्षाको लागि, यो कुनै यो सद्भाव खलबिने कुरा यो बेकारको कुरा हो, उहाँहरूको चिन्ता भनेको के छ भने आफ्नो आत्मरक्षा हो। त्यसको लागि चाहिँ त्यो आत्मरक्षाको लागि, किनभने सोसल मिडियाले उहाँहरूको कुरूप अनुहारलाई प्रकट गरिदिन थाल्यो, उहाँहरूको चाहिँ कुशासनका कुराहरूलाई प्रकट गरिदिन थाल्यो। त्यस कारण के छ भने उहाँहरूले यो चाहिँ हतार हतारमा सहमति भनेको के छ भने सबैको स्वार्थ मिल्छ। यहाँ त के छ भने भ्रष्टाचारको कुरा भयो र त्यस्तो कुरामा यदि लोकतन्त्रलाई श्रिङ्क गर्ने कुरामा सबैको स्वार्थ मिल्दो रहेछ। त्यस कारण के हो भने उहाँ तुरन्तै दौडेर मिटिङ गर्नुहुन्छ होइन।
अब यसो छ,
त्यस कारण के हो भने यो चाहिँ एउटा उहाँहरूको त्यो कारणले हतार हतारमा, जस्तो भन्नुहोस् न बिदाको बेलामा न कुनै होमवर्क छ न कुनै केही छ, चाहे 2-3 दिन अगाडि एउटा त्यो गाइडलाइन पनि ल्याएको छ, पहिला त्यसको इम्प्लिमेन्टेसन गरौँ न त, त्यसले के परिणाम दिँदो रहेछ। सरकारले चाहिँ पहिला यो सोसल मिडियालाई रेगुलेट गर्नले के एफोर्ड गर्यो
हिमालजी, दिनेशजीले जुन कुराहरू उठान गर्नुभएको छ
अब सुन्नुहोस् है,
त्यसको बारेमा आउनु पर्यो
जनताको
उहाँको काम के हो
नि।
सरकारको विषयमा
भन्ने सुन्नु न।
हो
जुनसुकै कुरामा मुद्दा हाल्ने होइन, क्रिया सुन्नु न, सुन्नु, क्रियाको प्रतिक्रिया दिने, उहाँले हरेक कुरामा मुद्दा हाल्ने उहाँको धर्म हो, उहाँ गरिरहनुहुन्छ, त्यो कुराप्रति मेरो केही छैन।
सरकार गम्भीर हुनु पर्यो र सरकारले आज छ नि अभिव्यक्ति स्वतन्त्रमाथिलाई प्रहार गर्नु भएन, लोकतन्त्रमाथि प्रहार गर्नु भएन।
उहाँले आफ्नो पक्षमा आफूले मुद्दा दर्ता गर्नुपर्छ, त्यसको पछि पैरवी गर्ने कुरा उहाँको स्वाभाविक छ। तर यहाँ आम रूपमा के भनेको छ, दुनियाँले के भनेको छ त्यो पनि हेर्नु पर्यो। यहाँ दुनियाँले के गरेको छ भन्दाखेरि यो टिकटक बन्द गर्ने कुरामा धेरैले अधिकांशले स्वागत गरेको छ। हो, कतिपयले यसमा बिजनेस पनि गरेको थियो होला, त्यसमा सजिलो पनि भएको थियो होला भन्ने एकातिर छ। त्यसमा चाहिँ होइन, त्यसका केही कुराहरू छन्।
रोजगारी खोज्छ नि त, रोजीरोटी खोज्यो कतिपयको।
यसलाई चाहिँ के हुन्छ भन्दा नियमन गर्ने एउटा प्रभावकारी एउटा मापदण्ड बनाइसकेपछि यस्ता सामाजिक अर्को पनि आउन सक्छ नि, यस्तै टिकटक जस्तो अर्को पनि हुनसक्छ। यहाँ हिजो थिएन, आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि यही चिज थिएन, अहिले यो आयो होइन भन्दाखेरि यसले असाध्यै धेरै चाहिँ नि विकृततर्फ उजागर भयो अथवा उन्मुख भयो क्या। यो टिकटकको जुन प्रोसेस छ यसमा दर्ता फेक आइडी बनाउन पनि असाध्यै सजिलो रहेछ कि टिकटकमा हजारवटा फेक आइडी बनाउन पनि मिल्ने के। यसमा चाहिँ राज्यले त्यसमा खोज्दा पनि नभेटिने क्या। अनि उसको चाहिँ टिकटकको अफिसले त्यसलाई के नगर्ने भन्दाखेरि त्यसमा सहयोग पनि नगर्ने के, फलानु टिकटकको युजरको यसमा चाहिँ नि डिटेल ल्याऊ भन्दाखेरि पनि दिन पनि नसक्ने यस्तो अवस्था भइसकेपछि, सुन मैले भन्दैछु, यसो भइसकेपछि यसलाई राम्रोसँग प्रभावकारी एउटा रेगुलेट गर्नको निम्ति अहिले यसलाई तत्कालको निम्ति भने नि त भन्दाखेरि पनि तत्कालको निम्ति अहिले बन्द गरौँ, अनि पछि चाहिँ नि आवश्यक चाहिँ नियम कानुन निर्माण गरेर अनि यसलाई टिकटक लगायतका सामाजिक सञ्जालहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँला भन्ने कुरा नै हो राज्यको त।
होइन, तर यस्तो भयो, त्यसो भए सुन्नुहोस् न,
यसमा डेमोक्रेसीमाथि चाहिँ नि आक्रमण कहाँनिर भयो भन्ने प्रश्न हो क्या।
होइन होइन होइन, अब यस्तो छ, पहिलो कुरा त के हो भने पहिले प्रतिबन्ध गरेर अनि कानुन बनाउने भन्ने कुरा नै होइन।
कहाँ पहिले हो त, आजसम्म 3-4 वर्ष चलेकै छ टिकटक आएन त।
होइन सुन्नु न, पहिले होइन, अब अहिले तपाईँले पहिला चाहिँ प्रतिबन्ध गर्नुभयो होइन, सुन्नुहोस् न, आज त त्यही भन्नु भने अहिले तपाईँ त्यही भन्दै हुनुहुन्छ नि, पहिला यसलाई प्रतिबन्ध गरौँ अनि कानुन बनाउँला।
किन पहिला भयो? कति कति वर्ष चल्यो टिकटक? टिकटक कति वर्ष चल्यो हेर्नु न। पहिला ल्याउनै नदिन पर्ने हो। पहिला के हो, टिकटकलाई एप्सै दिन नहुने पहिला, त्यो कानुन चाहिएको छ कि नेपालमा?
हो त्यो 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 होइन होइन होइन, ठिक छ ठिक छ ठिक छ, होइन सुन्नुहोस् न, त्यसो भए होइन सुन्नु न, पहिलो कुरो होइन सुन्नुहोस् न, यसको चाहिँ पहिलो कुरा त भू राजनीतिक कारण पनि होला, यो टिकटकै किन टार्गेट भयो भनेर यसको चाहिँ जियो पोलिटिक्स पनि होला, त्यो कुरालाई पनि हामीले ध्यानमा राखौँ।
अब टिकटक जस्ता अरू एप्स आउला नि भोलि, त्यसको लागि पनि हामीले कानुन बनाउनु पर्यो क्या। अब पहिला
किनभने टिकटकलाई मात्रै एउटा चाहिँ टार्गेट गरिएको छ, यो कुरा पनि त्यसको त्यो पनि एउटा अध्ययनको विषय हो।
यसको पछाडिको रहस्य के हुनसक्छ ठ्याक्कै भन्नुहोस् न।
अब होइन, त्यही हो भू राजनीति हो, भू राजनीति
बताइदिनु न के हो,
भू राजनीति कसको हो
भू राजनीति हो।
के हो बताउनु न।
अब भू राजनीति, अब तपाईँलाई थाहा छ कि टिकटकको
इन्ट्रेस्ट? है तपाईँ भन्नुहोस् न,
भू राजनीति भने अमूर्त कुरा
होइन
भन्नुहोस् न,
गरेर हुन्छ?
होइन होइन, भू राजनीति भनेको
ल भन्नुहोस् यहाँ कहाँ हो?
होइन कसको चाहना छ भन्नुहोस् न, कसको इन्ट्रेस्टमा
तपाईँले भने अमूर्त कुरा गरेर हुने, अमूर्त
होइन, अमूर्त कुरा होइन, अमूर्त
भइरहेछ भन्नुहोस् न।
कुरा गरेर हुने,
कुरा होइन, भू राजनीति भनेको चाहिँ के हो भने, अब भू राजनीति भनेपछि बुझ्नुहुन्न
होइन टिकटक बन्द गर्न भू राजनीतिमा कुन देशको चाहना छ
ल कुन
भू
भन्नुहोस् न, भन्नुहोस् न,
देशको चाहना छ भन्नु त, ल भन्नु।
होइन यो होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, यो
कसले निर्देशन दिएर भयो कि होला त भन्नुहोस् त, ल भन्न सक्नुहुन्छ?
ल भन्नु तयार हुनुहुन्छ तपाईँ?
होइन किन होइन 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 सुन्नु न, होइन सुन्नु न, होइन यो त चाइनामा यसको चाहिँ ओरिजिन भएको हो।
अमूर्त कुरा गर्ने होइन कि तपाईँ जस्तो चाहिँ वकिलले।
अनि भू राजनीति भनेपछि हो चाइनाले, सुन्नुहोस् न, चाइनाले त होइन, चाइनाले त इमेल पनि चल्न दिन्न, अनि नेपालमा इमेल पनि रोक्ने, इमेल पनि रोक्ने हो।
चाइना आफैले चल्न दिन्न सबै कुरा, यहाँ टिकटक आफै दिन्न चल्न चाइनाले, चाइना सरकारले। नेपालमा जस्तो छरपट्ट गर्न दिँदैन चाइनामा। होइन, चाइनाले चाइना आफैले बनाएको एप्स हो नि त, आफैले बनाए निर्माण गरेको जुन चाहिँ नि एप्स हो, त्यो आफैले नेपालमा जस्तो सरपट्ट गर्न उसले पनि दिँदैन के,
होइन सुन्नुहोस् न, चाइना भनेको सुन्नुहोस् न, होइन सुन्नु न, चाइना सुन्नुहोस् न, चाइनाको डाइनामिक्सलाई, चाइनाको तपाईँको महान जनवादी राष्ट्र चाइनाको राजनीतिलाई बुझ्नु पर्यो।
उसले पनि नियमन गर्छ त्यहाँ।
चाइना भनेको चाहिँ ओपन इकोनोमी क्लोज पोलिटिक्स हो। त्यस कारण के छ भने त्यहाँ WeChat बाहेक अरू कुनै पनि यो कुनै पनि साधन चल्दैन, त्यहाँ जिमेल पनि चल्दैन, इमेलै चल्दैन, त्यही जे हुन्छ त्यही वीच्याटबाट हुन्छ। त्यस कारण के छ भने हामी के चाइना र नर्थ कोरिया र क्युबाको बाटोमा हामी हिँड्न लागेको हो, त्यहाँ दिन्न भनेर हामीले पनि नदिने। तपाईँले इन्डियाको उदाहरण तपाईँहरू दिनुहुन्छ, इन्डिया भनेको अहिले चाहिँ के छ भने त्यहाँ मिडियाको हालत के छ, अहिले चाहिँ मोदीजी सत्तामा आएपछि उहाँले चाहिँ के छ भने डिसेन्टिङ मिडियाको के हालत भएको छ त्यहाँ। आज रविश कुमार जस्तो मान्छे रोएर हिँड्नु परेको छ, त्यत्रो भेटरान जर्नलिस्ट। त त्यो कुराले पनि बुझौँ। त्यस कारण के हो भने
होइन तपाईँले भू राजनीतिको कुरा गर्नुभयो, त्यसको पछाडि के भारत छ टिकटक बन्दको पछाडि?
हो होइन, भारत होइन, भारतभन्दा पनि अब यसलाई बुझ्नुहोस् न, अमेरिका होला भारत होला होइन, त्यो कुरा बुझ्नुहोस् न।
तपाईँको आशय भन्नुहोस् न। अमेरिकाको पनि हात छ टिकटक बन्द गराउन।
होइन, त्यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने होइन सुन्नुहोस् न, होइन
त्यो कहाँ भन्न सक्नुहुन्छ उहाँ? तपाईँले चाहिँ आफू वकिल दर्ता गरेको उसले टिकटकले मेरा वकिल भन्दाखेरि तपाईँ यति जङ्गिनु भयो यहाँ।
होइन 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 सुन्नुहोस् न, होइन होइन सुन्नु न, बकवास कुरा नगर्नु न, बकवास कुरा नगर्नु।
तपाईँले अमूर्त भन्नुभयो नि तपाईँले शक्ति केन्द्रहरू, तपाईँले भन्नुहोस् न कसको निर्देशन छ ल भन्नुहोस् ल, भन्नु ल, ल कसको इन्ट्रेस्ट छ यहाँ ल भन्नुहोस् ल, भन्नुहोस् ल, ल भन्न सक्नुहोस् त
यहाँ होइन सुन्नुहोस् सुन्नुहोस्, यहाँ के हुन्छ भने कहिलेकाहीँ
ल भन्नुहोस् न तपाईँ जनताको
तपाईँ भन्न सक्नुहोस् त यहाँ।
होइन के अब अमेरिकाले भन्यो कि भनेन, तर होइन भन्यो कि भनेन, तर कहिलेकाहीँ मालिकले यो गर्दा खुसी हुन्छ भनेर यदि मालिकले झुक्न भनेको छ भने तपाईँहरू लम्पसार पर्न तयार हुनुहुन्छ, तपाईँहरू चाहिँ लम्पसार पर्न तयार हुनुहुन्छ।
अनि भनेको भनेर भन्नुहुन्छ अहिले। ल तपाईँले यस्ता काइते फकमुसे बकमुसे कुरा नगर्नुहोस् क्या। तपाईँ तयार हुन्छ।
तपाईँहरूको चाहिँ कुनै एथिक्स छैन, कुनै एथिक्समा हिँड्ने चाहिँ पार्टी होइन यो, बुझ्नु भएन?
तपाईँले एप्स कहाँको यो यहाँको चाहिने डलर बाहिर जाने डलर यहाँको चाहिने एप्स प्रयोग गरेर तपाईँको डलर यहाँको पैसा नेपाली पैसा चाहिँ बाहिर पठाउनको निम्ति उहाँहरू तयार हुने।
कुनै एथिक्स हिँड्ने पार्टी हो होइन, जोसँग पनि सम्झौता गर्न तयार हुनुहुन्छ तपाईँहरू जम्मै जोसँग पनि सम्झौता गर्न तयार हुनुहुन्छ हो।
नेपालमै बनाउन यस्ता यस्ता किसिमका एप्सहरू हो बनाउँछौँ हामी बनाउँछौँ, त्यसलाई वातावरण बनाउँछौँ हामी।
त बनाउनुहोस् न त, होइन बनाउनु न, के गर्नुभयो? तपाईँहरूले त ढुङ्गा हान्ने बाहेक केही आउँदै आउँदैन, बन्दुक चलाउने जनताको हातमा बन्दुक बनाउने।
अब नेपालमा यस्ता एप्सहरू नेपालमै बनाउने वातावरण सिर्जना गर्छौँ हामी।
अनि अहिले चाहिँ के छ भने अब अहिले हो
कुरा गर्नु बन्दुक नहानिकन तपाईँ बोल्नुहुन्थ्यो, यहाँ बोल्न पाउनुहुन्थ्यो? ढुङ्गा नहानेको भए तपाईँ यहाँ बोल्न पाउनुहुन्थ्यो? यहाँ आएर तपाईँले धारा सुन्नु, संविधानको धारा 19, तपाईँको धारा 19 अनुसार तपाईँको के होला भन्नुहोस् ल।
तपाईँले बन्दुक चलाएर मैले बोल्न पाएको होइन। तपाईँ होइन सुन्नुहोस्, तपाईँको के हैसियत हो? तपाईँको हैसियत के हो?
ल हाम्रो हैसियत छ, हाम्रो हैसियत छ, हाम्रो हैसियत छ।
तपाईँको के हैसियत हो? हो, म त पञ्चायतको विरुद्धमा लडेको मान्छे हो, बुझ्नुभयो? तपाईँ के धारणा गर्नुहुन्छ पञ्चायतको?
हामीले रगत पसिना बगाएर हामी पञ्चायतमा हामी पनि जेल परेका छौँ।
होइन सुन्नुहोस्,
म मेरो हिस्ट्री बुझ्नुहुन्छ तपाईँले?
तपाईँको मेरो हिस्ट्री थाहा छ, मेरो हिस्ट्री थाहा छ, तपाईँलाई मेरो हिस्ट्री थाहा छ, के थाहा छ तपाईँलाई?
बुझ्नुभएको छ? सुन्नुहोस्, तपाईँ हरेक थाहा छ, तपाईँको हरेक थाहा छ तपाईँको history.
Who are you? तपाईँको के लेजिटिमेसी छ?
तपाईँको के हो?
के लेजिटिमेसी छ?
तपाईँको के हो? मभन्दा अगाडि जन्मनुभएको होला, त्यति मात्रै कुरा हो तपाईँको।
होइन होइन भन्नुको होइन, तपाईँभन्दा धेरैचोटि म होइन, तपाईँको के छोड्नुहोस्, तपाईँहरू चाहिँ डेमोक्रेसीलाई समाप्त गर्दै हुनुहुन्छ र तपाईँहरूको डेमोक्रेसीको लागि डेमोक्रेसीकोमा कुनै योगदान छैन।
तपाईँले अहिले यो गणतन्त्रको कुरा छ नि, यो गणतन्त्रको कुरामा तपाईँले चुनौती दिन मिल्दैन हामीलाई, बुझ्नुभयो? यो लडेर डेमोक्रेसी कसले ल्यायो? यो डेमोक्रेसी कसले ल्यायो? तपाईँले ल्याउनु भयो, तपाईँले ल्याउनु भयो।
त्यो हामीले पनि ल्याएको, तपाईँको कुनै योगदान छैन।
तपाईँ लेखेर डेमोक्रेसी आउँछ?
तपाईँको के योगदान छ? Who are you?
लेखेर डेमोक्रेसी आउँथ्यो?
के योगदान छ तपाईँको?
तपाईँ बोलेर मात्रै डेमोक्रेसी आउँथ्यो?
कुरा गर्नुहुन्छ होइन, हाम्रो योगदान छैन।
यहाँ ठुलो रगत पसिना बगाएर नेपालीहरूले कुर्बानी गरेर यहाँ यो लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ।
हेर्नुहोस्, एउटा कुरा के छ भने सुन्नुहोस्, जब 64 सालमा होइन सुन्नुहोस् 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 सुन्नुहोस्, जब 64 सालको आन्दोलनमा तपाईँहरूको बन्दुकले ल्याएको परिवर्तन होइन, जब आम जनता सडकमा ओर्ले नि लाखौँ लाख मान्छे, अनि बल्ल यो परिवर्तन आएको हो।
अनि बल्ल तपाईँ धारा 19 को कुरा गरेर लड्न पाउनु भएको छ अहिले। कसले गर्यो अपिल? अपिल कसले गर्यो?
अपिल छोड्नुहोस् न, तपाईँले गरे होइन, जब सारा पार्टीले सबै पार्टीले गरे
अपिल हामीले गऱ्यौँ, अपिल हामीले गऱ्यौँ, सात दलले गर्यो, सात दलले गर्यो, सात दल र माओवादीले अपिल गर्यो।
हो, सात दलले गरे, माओवादीले मात्र गरेको होइन हो, तपाईँले हो।
हो, सात दल, मैले माओवादी मात्रै भनेको छु, मैले सुन्नुहोस्, सात दल र माओवादीले अपिल गरेर जनता चाहिँ के भयो?
अनि के त तपाईँ हामी भनेको नि हो। त्यस कारण के छ भने जुन 60 हो, जुन जनआन्दोलन 2 भनेको माओवादीले गरेको होइन, तपाईँहरू त के छ भने सरेन्डर गर्न तयार भइसक्नु भएको थियो।
हामीले सामन्तवादका जराहरू सुन्नुहोस्, जरा नङ्ग्रा सुन्नुहोस्, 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 सामन्तवाद सुन्नुहोस्, सुन्नुहोस्, तपाईँले भन्नुहोस्, तपाईँ त्यसो कुरा नगर्नुहोस्।
तपाईँहरूले 12 बजे 12 बुँदे भने सरेन्डर हो, बुझ्नु भएन?
तपाईँले सुन्नुहोस्, तपाईँ मुद्दा हाल्नुभएको हुन्थ्यो नि, मुद्दा किन हाल्नुभयो तपाईँ?
सरेन्डर गर्न तयार भइसक्नु थियो। के मुद्दा हाल्ने यो?
यत्रो मुद्दा हाल्नुभयो तपाईँले, 12 बजेको मुद्दा हाल्नुहोस् न तपाईँ 12 बजेको मुद्दा हाल्नुहोस् न त।
छोड्नुहोस् न। तपाईँहरू त हो, यो जुन परिवर्तन आयो, यो
यो सुन्नुहोस्, हामीले के भनेको छौँ भने सुन्नुहोस्, सुन्नु हो, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, माओवादी सुन्नुहोस्, सुन्नुहोस्, माओवादी तपाईँले सुन्नुहोस्, म पनि तपाईँ जुन तयार छु।
परिवर्तन आयो मास मुभमेन्टले ल्याएको परिवर्तन हो, आम जनताले ल्याएको हो, बन्दुकले ल्याएको परिवर्तन होइन। यो कुरा चाहिँ कान खोलेर सुन्नुहोस्, सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्।
तपाईँले हेर्नुहोस्, तपाईँका सामन्तवादका जरा नङ्ग्राहरू कसले छिनालो?
के सुन्नुहोस्?
माओवादीले छिनालो।
सबैभन्दा ठुलो सुन्नुहोस्,
माओवादी र सात दल मिलेर सुन्नुहोस्, माओवादी र सात दल मिलेर 12 बुँदे समझदारी गरेर तपाईँको चाहिँ यहाँ के भएको छ? माओवादी र सात दलको अपिलमा जनआन्दोलन 2 भयो।
होइन, जनताको बलिदानबाट,
अहिले लोकतान्त्रिक गणतन्त्र
यो चाहिँ
जनताको सङ्घर्षबाट आएको
स्थापना भएको छ।
यो ल्याएको परिवर्तन ल्याएको मास मुभमेन्टले हो, कुनै होइन।
उपलब्धि हो। सुन्नुहोस् है, आज हाम्रो देशमा परिवर्तन आयो, जनताको महत्त्वपूर्ण भूमिका छ, दलहरूको जनताको पनि भूमिका छ नि,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो
हो,
जनतालाई नजरअन्दाज नगर्नुहोस्।
परिवर्तन ल्याएको मास मुभमेन्टले हो, माओवादीले फुर्ती नगरे हुन्छ।
जनताले हो त नि, हामीले के भने तपाईँको कुरा, तपाईँ एक्लै गर्नु न फुर्ती, तपाईँ एक्लै गर्नु न फुर्ती, तपाईँले गर्नु न एक्लै फुर्ती,
बन्दुक त पराजित भइसकेको थियो होइन। तपाईँहरूले फुर्ती नगर्नुहोस्। यो चाहिँ लाखौँ लाख जब
होइन, सबै दलको
तपाईँले गर्नु।
नागरिकहरू, लाखौँ
महत्त्वपूर्ण भूमिका छ है परिवर्तनकारी शक्तिहरूको।
हामीले के भनेको छौँ?
लाख नागरिक जब सडकमा ओर्ले अनि आएको परिवर्तन हो
परिवर्तनलाई सुन्नु है दिनेशजी,
हामीले जनताले भनेको छैन।
होइन।
परिवर्तनलाई छ नि 62-63 सालको जनआन्दोलनमा जनताको ठुलो भूमिका छ, त्यसमै दलहरूको भूमिका, सात दलको, माओवादीको,
र प्रचण्डजी कुन चाहिँ आन्दोलनमा हुनुहुन्थ्यो? कुनै आन्दोलनमा देखिनु भयो? सुन्नुहोस् त, उहाँका नेताहरू, चिनिएका नेताहरू
तपाईँ हुनुहुन्थ्यो, सुन्नुहोस्, सुन्नुहोस्,
सबैको।
कुनै आन्दोलनमा देखिनु भयो?
ए दिनेश त्रिपाठी वकिल साहेब सुन्नुहोस्, तपाईँ कहाँ हुनुहुन्थ्यो?
कुनै देखिनु भयो? लुकेर बस्नु भएको थियो, लुकेर बस्नु भएको थियो। कुरा गर्नुहुन्छ
प्रचण्डले यत्रो 10 वर्ष जनयुद्ध सञ्चालन गरेको लिडरलाई तपाईँ यस्तो मान्छेले त्यस्तो कुरा यो टेलिभिजनमा भन्न सुहाउँछ?
होइन? कुन चाहिँ मुभमेन्टमा देखिनु भयो?
सुहाउँछ तपाईँले? तपाईँले भन्न सुहाउँछ तपाईँलाई?
हो, मैले त उहाँलाई कुनै आन्दोलनमा देखाएको छैन।
तपाईँ कुन हैसियतमा हुनुहुन्छ अहिले? अहिले प्रधानमन्त्री प्रचण्डलाई चाहिँ नि यो क्वेसन गर्ने कुन हैसियतमा हुनुहुन्छ तपाईँ?
तपाईँले मेरो हैसियतमाथि प्रश्न गर्ने?
गर्छु, मैले गर्छु। मैले यो गणतन्त्रमाथि, यो लोकतन्त्रमाथि तपाईँले क्वेसन गरिसकेपछि म तपाईँको चाहिँ नि चर्तीकलापको प्रति मैले पर्दाफास गर्छु, मैले तपाईँ क्वेसन गर्छु।
तपाईँ मात्रै यो देशमा हुनुहुन्छ, प्रचण्ड मात्रै यो देशमा छ, हाम्रो योगदान छैन होइन?
मैले हेरेको छु तपाईँको पनि। तपाईँले यहाँ जर्केर हुन्छ, तपाईँले औँला ठडाएर मात्रै हुन्छ। यो परिवर्तन ल्याउनको निम्ति तपाईँको मात्रै योगदान, तपाईँको ठुलो योगदान रहेछ यहाँ।
सुन्नु सुन्नु
मैले होइन भने होइन, तपाईँ पनि होला, तर सुन्नुहोस्, तर तपाईँले हामी जस्तो चाहिँ नि मरेर बाँचेर आएका जिउँदा शहीदहरूलाई तपाईँको औँला हामीले चाहिँ झडाल दिन सक्छौँ के?
हो, तर त हो, यो नभन्नुहोस् कि तपाईँको मात्रै योगदान छ भन्ने नभन्नुहोस्, जनताको योगदानलाई चाहिँ क्रेडिट दिनुहोस्। त्यस कारण सुन्नुहोस्,
तपाईँले बुझ्नुभएको छ यहाँ? तपाईँले बोल्नुहोस् यसको कुरा।
तपाईँ चाहिँ मेरो औँला झारिदिनुहुन्छ, तपाईँले मेरो औँला झार्ने कुरा गर्दै हुनुहुन्छ, आतङ्कवादी कुरा, औँला झार्ने कुरा गर्दै हुनुहुन्छ, एउटा पब्लिक मिडियामा आएर तपाईँ औँला झार्ने कुरा गर्दै हुनुहुन्छ।
सुन्नुहोस्, सुन्नुहोस्, हामी मरेर बाँचेर आएका हौँ। हामी सामन्तवादको जरा नङ्ग्रा छिचलेर आएको हामीहरू यहाँ।
तपाईँले जो बोल्न पाउनुभएको छ नि, तपाईँले अहिले मुद्दा हाल्न पाउनुभएको छ लोकतन्त्रको लागि, त्यो अधिकार चाहिँ हामी जस्ता मान्छे लडेर ल्याएर, हामी मान्छे लडेर
त्यो त्यो अधिकार खाएर
मरेर हाम्रा परिवारहरू शहीद बनाएर हामी यहाँ आएका छौँ।
हिमालजी,
तपाईँको के योगदान छ? हाम्रा परिवारको कति शहीद भयो तपाईँलाई थाहा छ?
हिमालजी सुन्नुहोस् न, अब हामी झगडा नगरौँ। यहाँहरू दुवैलाई म एकदम हृदयमा राखेर छ नि सम्मान प्रकट गर्दै के भन्छु भने हामी वैचारिक बहसमा जाउँ, झगडाले समस्या
त्यही त उहाँले झगडा गर्न थाल्नुहुन्छ।
तपाईँ गर्नुहुन्छ।
यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
होइन, ठिक छ, धन्यवाद। खालि के छ भने यो कटुताको
उहाँले हो क्या क्वेसन उठाएको, औँला उठाएको उहाँले हो, मैले उठाएको थिइनँ। टिकटकले उहाँले
किन यो विवादले समाधान हुँदैन दिनेश?
तपाईँ अरू पनि हेरेको छु क्या, तपाईँले चर्काचर्की गरेपछि हाइलाइट हुन्छ भने म त कहिले यस्तो बोल्थेँ, तपाईँलाई थाहा छ? कहिले कसैसँग बोल्छु मैले? म कसैसँग नि यस्तो कुरा बोल्दिनँ मैले।
Thank you, thank you, thank you.
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।